5155 रुपियाँ सहयोग अर्पण गर्नुभएको छ। जोरदार ताली बजाउँदै जय होस्, मंगल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति र समृद्धि। अगाडि मण्डपमा आएर टीका प्रसाद र यो सम्मान पत्र ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी सहयोगको भावना लिँदै अन्य दान गर्नुहुने दानवीर दाताहरूमा यति बेला यस्तो भावना हाम्रो हातमा परेको छ। सुन्दा र सुनाउँदा भाव वर्षा हुन्छ। बनेपा नगरपालिका वडा नम्बर 2 नाला निवासी घिमिरे गाउँ निवासी गोकर्ण केदार घिमिरेको मिति 2076 साल श्रावण महिनाको 22 गते कुवेतमा सवारी दुर्घटनामा यो जगतलाई छोड्नुभयो। यस्तो व्यक्तिको अहिले सम्मान गर्ने यो मेरो हातमा परेको छ, जसको प्राण भगवानको साथमा छ, भगवानले लिइसक्नुभयो, जसको शरीर एउटा बाक्सामा छ, नेपाल आइपुगेको अवस्था छैन। यति बेला उहाँको आत्मालाई, उहाँको श्वासलाई भगवानले आफ्नो बसमा राखिसक्नुभयो। त्यो पनि आफ्नै देशमा होइन, विदेशमा। थाहा छैन त्यो बाक्सामा सजिएर उहाँको पार्थिव शरीर कुन समयमा परिवारको हातमा आउँछ। त्यस्तो व्यक्तिलाई मैले सम्मान गर्न पर्दा म अत्यन्तै मेरा हृदयहरू बहसमा छैन, पक्कै यहाँहरूलाई पनि सजिलो भएको छैन। तर हामी के कामना गरौँ भने जीवनमा सबैले त यो संसार छोड्नुपर्छ। जीवनमा सबै हामी अजर र अमर त छैनौँ, तर पनि दुर्घटनाको कुराले स्वदेशमा नभएर विदेशमा भएको घटनाले हामी बर्बरिएका छौँ। अब एउटै मात्र हाम्रो हातमा छ कि भगवानसँग कामना गरौँ, उहाँको अकाल मृत्यु भए तापनि वैकुण्ठवास होस्। सबैले हृदयबाटै कामना गरौँ कि उहाँको पार्थिव शरीर छिटै अब परिवारको साथमा परोस् र त्यो परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति भगवान भागवतले कृपा वर्षाउनुहोस्। हामी सबैले जोरदार ताली बजाउँदै उहाँको वैकुण्ठवास होस्। अकाल मृत्यु भए तापनि, विदेशमा मृत्यु भए तापनि उहाँ वैकुण्ठवास हुन सक्नुहोस्। उहाँको शरीर छ तर बाक्साभित्र, उहाँको परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति बढाइदिनुहोस्। उहाँको आत्माले चिर शान्तिको स्वर्गवास हुनुभएको छ। उहाँका दाजु बालकृष्ण घिमिरे साथै सम्पूर्ण डेरी व्यवसायमा रहनुभएको, डेरीको व्यवसाय गर्नुहुने सबैले चिन्नुभयो होला। यही धनेश्वरमै उहाँको डेरी रहेको छ। र म प्रतिनिधिज्यूलाई उहाँको शरीरलाई दिन सकिएन, उहाँले यो देख्न पनि सक्नुहुन्न, बडो दुःख लागेको छ। उहाँको नाममा सहयोग छ, तर अब उहाँले यो सम्मानपत्र शरीरले देख्न सक्नुहुन्न, आत्माको रूपमा उहाँ यहीँ हुनुहुन्छ, हामीलाई देखिरहनु भएको छ र भड्किनु भएको छ। कतै हावामा भड्किएर तडपेर रहनु भएको छ भने भर्खरै वैकुण्ठवास हुनेछ भन्दै म धनेश्वर निवासी बालकृष्ण घिमिरेज्यूलाई स्वर्गीय हुन त नदेखिकन, आएर प्रमाणित नभइकन त्यो विश्वास हुँदैन। अनि हामीलाई बार्नुपर्ने लाग्नुपर्ने कुराहरूमा पनि जब दाह संस्कार गरिँदैन अथवा उहाँलाई जब आफ्नो अगाडि देखिँदैन तबसम्म कुनै बार्नुपर्ने कुराहरू अहिले छैन। र पनि पक्कै पनि यतिको खबर भनेको अब पक्कै यो सही र सत्य हुन सक्छ।
हामी भगवानसँग कामना गरौँ कि यो परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति बढाइदिनुहोस् भन्दै म यो सम्मान पत्र प्रतिनिधित्व गरिदिनु हुन म बालकृष्ण घिमिरेज्यूलाई आग्रह गर्दछु र उहाँको तर्फबाट हामीलाई सहयोग प्राप्त भएको छ रु 5555 रुपियाँ। जोरदार ताली बजाउँदै उहाँको छोरीलाई म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अगाडि मण्डपमा आएर शोकाकुल यो परिवारलाई धैर्य धारणको शक्ति बढोस्, कहिले पनि दुःख कष्ट र समस्यामा पर्न नपरोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी अन्य दान गर्नुहुने दानवीर दाताहरूमा बनेपा 11